हेलो गाइस, गुड मर्निङ। के छ हाल खबर? सन्चै आराम हुन्छ? सो मार्केट 5 रियल मार्केटतिर आएको। यहाँ एउटा स्ट्यान्ड लिनु थियो, मोबाइल स्ट्यान्ड, त्यो भएर आएको। यहाँ अगाडिपट्टि छ बिहानमा स्न्याकहरू हुन्छ कि बिहान 5 बजे, अनि 5 बजे आयो, अनि त्यसपछि सेटअप गऱ्यो, अनि स्न्याकहरू खुवाएपछि जस 8 बजीतिर सिकिन्छ, 8:30 बजी नै 9:30 बजीसम्म फ्री हुन्छ। त्यही भएर यहाँ एउटा स्ट्यान्ड लिएर आउनु पऱ्यो भनेर स्ट्यान्ड लिएर किन आएको। 5 रियल मार्केट छ त्यहाँ चाहिँ यस्तो सामान एउटा हिजो एउटा स्ट्यान्ड देखाएको थिएँ, अनि त्यही भएर लिन आएको। अब हामी स्कुलतिर जाँदैछौँ, धेरै टाढा छैन, स्कुलबाट 5 मिनटको बाटो छ, अनि लिन आएको। सो अब हामी ब्याक गरेर गाडी स्कुलतिर जाँदैछौँ। अनि तपाईँहरूको के छ हालखबर सुनाउनुहोस्। ब्याक खासै भिड त छैन यहाँ। बिहानमा आयो लगभग सायद 7 बजीतिर खुल्छ होला सायद यो 5 रियल मार्केट। यो चाहिँ त्यही मार्केटै भनौँ न। भोलि शुक्रबार, आज बिहिबार, लास्ट दिन। अब भोलि शुक्रबार र अनि शनिबार 2 दिन चाहिँ बन्द हुन्छ फेरि स्कुलहरू। अनि हाम्रो कम्पनीतिर चाहिँ त्यो गाडीहरू साफ गर्ने हो, 8-9 वटा गाडी छ, अनि स्केड्युल हाल्छ ड्युटीमा। त्यही बिहान गयो 1-1.5 घन्टा गाडीहरू साफसफाइ गरेँ, त्यसपछि कम्पनी नास्ताहरू गरेँ, अनि रुमतिर लाग्ने हो। यो गाडीमा यसो भिडियो बनाऊँ भने कस्तो हुँदो रहेछ अनि हेरेर लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला। भिडियो बनाउन त धेरै भयो कोसिस गरेको, तर हाम्रो कम्पनी चाहिँ कस्तो भने फुड कम्पनी हो क्या, क्याटरिङ हो। अनि खानाहरू बनाउने, खाना बनाएर अनि सप्लाई गर्ने, अर्डरहरू आएछ भने जस्तो भनौँ न, कसैले कस्टमरले अर्डर गरे भने त्यहाँ छट्ट गयो अनि सेटअप गरिदियो, अनि खाना खुवायो, अनि सामान सुनु बटुलेर फर्किएर कम्पनीतिर ल्यायो अनि राखिदियो। यो काम हो क्याटरिङ भनौँ। नेपालमा पार्टी प्यालेसमा हुन्छ नि जस्तो खानाहरूको अर्डर गर्छ, अनि त्यस्तै यस्तै हो क्याटरिङ भनेपछि। अनि हाम्रो चाहिँ यहाँ स्कुलमा चाहिँ जस कन्टिन्यू भयो, म लगभग 3 वर्ष भयो यहाँ काम गरेको भन्नाले यहाँ टेन्डर लिएको, स्कुलको टेन्डर लिएको 3 वर्ष भयो। अनि त्यहाँदेखि कन्टिन्यू मेरो यहीँ छ ड्युटी। बिहान 5 बजी आउने हो स्कुल, यस कम्पनीमा 5 बजी जाने हो, त्यसपछि यता आउँदाखेरि लगभग 5:30 6 बज्छ। अब सामान हाल्नु पऱ्यो नि त, बिहानको स्न्याकको खानाहरू हाल्यो, अनि खाना हालेर ल्याउँदाखेरि यहाँ 6 बज्छ, अनि यताउता गर्दा 6:30 7 बज्छ। अनि 7 बजीदेखि स्टार्ट हुन्छ स्न्याकहरू बच्चाहरूको लागि, अनि त्यही 8 बजीसम्म हुन्छ, 8 बजीसम्म 1 घन्टा, 1 घन्टाभित्र खाएर जान्छ। त्यो चाहिँ ब्रिटिस स्कुल हो, यहाँ साउदीको, झन् युरोप कन्ट्रीको इङ्ग्लिसको स्कुल भनौँ, ब्रिटिस नामै ब्रिटिस स्कुल छ। अनि त्यही हो। अब लगातार आगामी दिनमा नि यस्तो भिडियो बनाउँदै गर्नेछु, अनि सब्सक्राइबहरू गरिदिनु होला। म साउदीमा हो हाल, 9 वर्ष भइसक्यो, तर म पहिले चाहिँ भनेको छैन क्या हो यति वर्ष भयो भनेर, आज चाहिँ भनेको। अब भिडियो कस्तो आउँछ थाहा छैन है, मैले फर्स्टचोटि गाडीभित्र ट्राई गरेँ हो, नत्र यता रोडहरूको भ्यू बनाउँथेँ, तर आफ्नो चाहिँ फेस बनाएको छैन, आफ्नो फेसको चाहिँ बनाएको छैन। यसो आज चाहिँ बनाउनु मन लाग्यो, त्यही भएर साथीहरूलाई सेयर गरौँ न भनेर हो। त्यही हो। अहिले चाहिँ गर्मी छ उत्पात, गर्मीको मौसम, अब लगभग 2 महिना जति त उत्पात गर्मी हुन्छ। ल 45 डिग्री छ कि आज पनि, 35 देखि 45 हुन्छ गर्मी उत्पात। तर हामीलाई चाहिँ खासै त्यति गर्मी पर्दैन, किनकि स्कुलभित्र हुन्छ। बिहान कम्पनीमा गएँ, 5 मिनटको बाटो छ, त्यति टाढा छैन, 5 मिनटको बाटो हो।
त्यहाँ गयो अनि कम्पनीबाट अब सामान सुमान गाडीमा हाल्यो अनि स्टाफ हाल्यो, अनि त्यो गाडीमा नि एसी नै हुन्छ। अनि यहाँ ल्याउँदा नि यस कम्पनीभित्र एसी हुन्छ, त्यति गर्मी फिल हुँदैन हामीलाई चाहिँ। तर बाहिर काम गर्नेलाई चाहिँ ओहो उत्पात, कन्स्ट्रक्सन लाइनतिर काम गर्छन् नि तिनीलाई चाहिँ गाह्रो हुन्छ। अहिले चाहिँ खै अब यो महिनाको 15 तारिकबाट चाहिँ दिउँसो चाहिँ काम स्टप गर्ने भने जस्तो न्युज आएको थियो कि साउदी सरकारको, दिउँसोमा चाहिँ काम नगर्ने अनि रातिमा त्यसको साटो चाहिँ राति गर्ने, कति घन्टा ब्रेक भन्थे, यति घन्टा ब्रेक भने कन्फर्म त पुरा त कन्फर्म त थाहा छैन, तर यस न्युज चाहिँ आउँदा 15 तारिकबाट सुरु हुने, 3 महिनाको लागि भन्ने जस्तो लाग्थ्यो। 3 महिना बिहान अब अलि चाँडै हुन्छ होला, टाइम एक्ज्याक्टली टाइम त थाहा छैन। अनि दिउँसो चाहिँ स्टप, अनि फेरि राति बेलुका चाहिँ 4-5 बजीदेखि स्टार्ट हुने जस्तो लाग्थ्यो। त्यही न्युज हो साउदीको। जहाँ तर यस्तो चर्को घाम छ अहिले। कति यहाँ आएको लगभग अहिले चाहिँ 8 बजेर 38 मिनट भएछ। यी स्कुल चाहिँ हाम्रो आयो के अरे, अब चाहिँ यहाँ स्कुल भाइ पार्किङ गरिदिने। अनि 10 बजी चाहिँ हाम्रो खाना आउँछ, लन्च आउँछ। बिहान चाहिँ ब्रेकफास्ट 80 जनाको, लगभग 80 जनाको ब्रेकफास्ट बच्चाहरूको। अनि दिउँसो चाहिँ 350 जनाको चाहिँ हाम्रो लन्च आउँछ। 10 बजीतिर यहाँ आइपुग्छ। अनि त्यसपछि ल सेटअप गरेँ। एउटाको माथि चाहिँ दुईवटा ग्रुप, दुईवटा क्याटरिङ छ क्या हाम्रो, तल पनि छ माथि। तल चाहिँ 120 जनाको, माथि चाहिँ 250 जनाको भने जस्तो लाग्थ्यो। 250 र 120 कति भयो, 200, 350, 370 जनाको भनौँ न, 370 जनाको। त्यही हो। अब भिडियो कस्तो लाग्छ सब्सक्राइब एन्ड लाइक सेयर गरिदिनु होला है। ल केही गल्ती भए माफ गर्नु होला। आगामी दिनमा पनि भिडियोहरू बनाइराख्नेछु। अहिलेलाई धन्यवाद।